ल यसरी खिच्नु। ल भन्नु त यो कहाँ हो हामी अहिले?
यो खोइ त सिनै गयो त अनि।
रातो बलिरहेको छ ल भन्नु।
यो बगर भन्ने ठाउँ हो। बगर भन्ने ठाउँ, तर नामले पनि बगरै बनाइदियो अहिले।
मङ्सिर कहिलेको बाढीले?
यो असोज 10 देखि परेको अविरल वर्षाको कारणले यिनीहरू घरमा सब हिलो पसेको थियो, सब निकालिसक्यो।
के घरमा घरहरू पनि
यहाँ घरहरू गए, यहाँ गोठहरू गाईहरू सबै यहाँबाट चाहिँ पुरिएको अवस्था हो।
भनेपछि यहाँ पहिला यहाँ यत्रो बाटो थिएन।
यत्रो थिएन नि, सबै त्यहाँ बाढीले हानेर माथिसम्म पुरेको।
अब हामी बेथान चोक।
बेथानचोक प्रवेश गऱ्यो। यहाँनिर एउटा क्लब घर भन्ने ठुलो मन्दिर थियो, त्यो मन्दिर तहस नहस भयो। अनि
मानवीय क्षति कति भयो त?
क्षति त असाध्य छ। यहाँ यो खोला, यो खोल्सानेरीबाट एकजना बेपत्ता हुनुभएको, उहाँको लास नभेटिएर
होइन होइन, मानवीय अहिलेसम्म पनि
कुशको लास बनाएर संस्कार गरेर भेटेको छैन अहिलेसम्म बेपत्ता।
अहिलेसम्म भेटेको छैन। अब हामी बेथान चोक गाउँपालिका प्रवेश गर्दैछौँ।
प्रवेश गर्यो।
यहाँ के भइरहेको थियो त?
पिच बाटो भनेको यति बाँकी छ अहिले। यहाँ माथितिर सुन्तला घारी थियो, सबै यो बाढीको चपेटामा परेको छ।
त्यता
यो कहीँ कहीँ मात्रै सुन्तलाहरू छ।
त्यो सबै सुन्तला घाट। यो खोला चाहिँ के खोला हो त? यो
सलादु खोला भन्छ, सलादु खोला।
फलाँदे भन्ने बेला अरू बेला
यो तल पावर हाउसको नजिक पुग्छ, यो पावर हाउसको अगाडिपट्टि। यहीँ खोलाको बाढी पावर हाउसभित्र छिरेर पावर हाउस पनि तहस नहस भएको अवस्था हो।
पहिला यो कतिको बाढी आउने थियो? सामान्य थियो कि
यसो आइरहन्थ्यो बाढी त, त्यति नआउने होइन, तर यो
41 81मा 81
81मा पहिला 11 सालमा यत्रै 11 सालमा आएको जस्तै बाढी आएको भन्ने कुराहरू गर्छन् यो पाकाहरू, तर
सरकारी रूपले हो। ए 11 सालमा पनि यस्तै आएको थियो।
आएको थियो भन्ने कुराहरू छ।
अहिले हामी कालिका माध्यमिक विद्यालय।
कालिका माध्यमिक विद्यालय यसको पछाडिको भाग बाढीले क्षतिग्रस्त बनाएको अवस्था छ।
यो चाहिँ
यिनीहरू निजी घरहरू हुन्, आवासहरू हुन्।
यो त विनाशकारी
यहाँ घर यसरी
पक्की घर नै उडाएको छ त।
पक्की घर, या पक्ल पक्ल यसरी
फेरि पुरानो घर त केही भएको छैन।
पुरानो घरहरू त्यसरी भएको छैन। यहाँ हेर्नु,
ल यो पनि यी हालसालै बनाएका घरहरू।
नयाँ घर हुन्, यसरी गयो।
अब एकछिन बन्द गरौँ, त्यहाँ धेरै मान्छे छ। त्यो रातो थिच्नुमा त त्यहाँ अनि हिलो बल्छ। बाटोमा रोकेको हिलो भए त थाहा छ यहाँ छिर्नु त। बेथान चोक
यहाँ देवी मन्दिर थियो, व्यवस्थित तरिकाले थिए सबै, अहिले केही पनि छैन। अनि यहाँनिर एउटा सुन्दर बस्ती थियो, साना साना घरहरू, एउटा बजार थियो।
के ठाउँ यो?
यो देवीस्थान भन्ने ठाउँ हो। यहाँ अहिले एउटै घरहरू छैन, यो एउटा बाँकी भनेको यही एउटा घर छ।
कति घर जति बगाएको त यहाँ?
यहाँ अब एकछिन तथ्याङ्क अब यहाँ स्थानीयहरूसँग बुझ्नुपर्ने हुन्छ। यहाँ धेरै घरहरू थिए, लगभग 20-25वटा घर जति थिए।
अब एकचोटि बन्द गर्नु।
रातो यो थिचे बन्द हुन्छ,
रातो थिच्यो त्यहाँ पिलिक पिलिक रातो बलेको छैन नि होइन?
बलेछ।
बलिरहेको छ त्यो फेरि थिच्नु त। ल यहाँ के हो यो?
यो क्रसर हो, यहाँ एकदम ठुलो क्रसर थियो। यहाँबाट धेरै टिप्परहरू यहाँ नोक्सान भयो,
यहाँबाट टिप्परहरू नै बगा।
टिप्परहरू बगाएको पुरिएको त्यो अवस्था। अनि बाटो अलि माथि माथि थियो, यो बाढीले गर्दा बाटो चाहिँ नयाँ बाटो बन्यो।
अब बन्द भयो। त्यो त भिडै लाग्ने गरी टिप्परहरूले माटो बोकिरहेको छ।
कोही त्यहाँ निकाल्नै बाँकी छ हो, त्यहाँ त्यो क्रेन
ए
एक्सकाभेटर निकाल्नै बाँकी छ।
चलिरह होइन।
यहाँ काम सुरु भइसक्यो, अब यहाँ विकासको काम सुरु भइसक्यो। विनाशपछि फेरि विकासको कामहरू सुचारू भइरहेको अवस्था छ
यो विकासले नै विनाश ल्यायो होइन त।
भन्ने मान्छेहरू त्यसो भनिरहेछन्। अब विकास नगरे नहुने, विकास गऱ्यो भने विनाश।
यहाँ पोल छ,
यी माथिका पाखाहरू सबै
माथि पाखाबाट कसरी पहिरो आयो भने,
बर्सात, अविरल बर्सातले यसरी भन्नु बिगारेको
माथि पाखाबाट पहिरो कसरी आयो भने,
छैन। त्यहाँ अब विकासले बिगाऱ्यो भन्यो भने त्यहाँ केही भएकै छैन, कसरी आयो
त्यो मान्छेले के खनखान गरेको छैन।
छैन।
यहाँ त यति नै इल्मेन रहेछ नि। यो खोला कहाँदेखि आएको यो?
यी माथि गणेशस्थानदेखि
यहाँ पनि बस्ती बगाएको जस्तो नि। यहाँ चाहिँ सुरक्षित एरिया रहेछ ल। यसरी मान्छेले पर पर्छ नि, त्यही पर बगाएर ल्याउँछ।
यो चाहिँ खानीले डाँडो सक्ने लागेको अवस्था हो।
त्यो अन छ कि छैन? धेरै अन नगर्नु, अफ गर्नु अनि एकचोटि खिच्नु न, पिस पिस छुट्याएर खिच्नु कि होइन, हाल्नु सहिलो हुन्छ।
यहाँ आएपछि
अफ गर्नु त एकचोटि यो खिच्नु त लामो भए पनि भिडियो।
वडा कार्यालय यहाँ बाढीले
त्यो घर त ध्वस्तै छ त।
यहाँ यस्तो छ। त्यहाँ घरहरू हेर्नु, माथिको पिलरहरू,
यहाँ ढुङ्खर्कामा चल्ने गाडी कि यहाँ नि बस्ती थियो,
यहाँ पनि धेरै घरहरू बगाएको अवस्था।
खिचेछ, रातो आइरहेछ। त्यो हेर्नु है, फेरि हातमा त दुखाउने हुन्छ।
यो त्यही ठाउँ हो जहाँ एउटा गाडी दुर्घटना भएर गाउँका धेरैजनाले ज्यान गुमाएको ठाउँ हो। अहिले त्यो ठाउँ पनि बगाएको अवस्था छ।
यहाँ लोकल गाडी दुर्घटना भयो, गाडी आएर
गाडी आएर होइन, त्यहाँ
बाटो चिप्लो बेलामा
माथि निम्तो मान्न गएर फर्किँदै गर्दाखेरि
त्यो घर हेर्नु, घर लोला टोली
यो पारी जहाँ एउटा घर खण्डहर देखियो, त्यो ठाउँमा एकजना घरभित्रै मरेको हुनाले खन्दाखेरि नभेटेको, अनि त्यही ठाउँमै उहाँले दाह संस्कार गरेर त्यो त्यतिकै छोडिदिनु भएको अवस्था।
त्यहाँ मान्छे बस्नु छोड्यो।
ग्यास सिलिन्डर पड्केछ होइन, अनि ग्यास सिलिन्डर पड्किँदा अरू क्षति भएछ, त्यो त्यहीँ बसेको अरू चाहिँ भाग्यो, एकजना मात्रै त्यहाँ नभएको हुनाले त्यही पछि खन्दाखेरि टुक्रा टुक्रा भेटेको हुनाले त्यही नै आगो लगाएर संस्कार गरेर त्यो च्यानको रूपमा छोडिदिएको।
एकजना हुने भयो। त्यही ठाउँमा पहिरो आउँछ यार। त्यो चाहिँ कुन पहरा चाहिँ के लगिसक्यो? तपाईँ एकचोटि भन्नु त। बेथान चोकको
पार्थली बेथानचोक गाउँपालिकाको पार्थली भन्ने ठाउँमा जात्रा सुरु भइरहेको अवस्था छ,
भीमसेन जात्रा।
भीमसेन जात्रा।
जात्रा सुरु भएको छैन?
अलिकति यहाँ एकछिन कार्यक्रमको समापन पनि हुँदैछ।